रोहित पौडेलले युएसए विरुद्धको हार पश्चात भने अझै पनि टिममा त्यो मोटिभेसन छ। हामी अझै पनि लिग टु साइकल अन्तर्गतको टप फोरमा फिनिस गर्न चाहन्छौँ। तर रोहित पौडेलप्रति एकदमै धेरै चित्त दुखाइ छ मेरो। खोइ त क्याप्टेनले फ्रन्टबाट टिमलाई लिड गरेको, जसरी हिजोकै खेलमा युएसएको क्याप्टेनले टिमलाई डिफिकल्ट सिचुएसनबाट बाहिर निकाले, खोइ हाम्रो क्याप्टेनले निकालेको? हाम्रो क्याप्टेन लगभग जहिले पनि अहिलेको अवस्थामा हेर्ने हो भने 18-20 बल खेल्ने, 2 रन बनाउने, 30-35 बल खेल्ने, 10-11 रन बनाउने, यसरी हामी कसरी टप फोरमा फिनिस गर्छौँ? अबको खेलमा जुन युएई विरुद्धको खेल छ त्यसमा हाम्रो क्याप्टेनले फ्रन्टबाट लिड गरेर टिमलाई जित दिलाएको हामी हेर्न चाहन्छौँ। उनले यो कुराको रियलाइज पनि के गरे भन्दाखेरि युएसए विरुद्ध हामीले सोचे अनुरूप चाहिँ ब्याटिङ गर्न सकेनौँ, जसरी बलिङ हाम्रो स्टार्ट भयो त्यसलाई चाहिँ हामीले राम्रोसँग युटिलाइज गर्न सकेनौँ, क्यापिटलाइज गर्न सकेनौँ भनेर भनेका छन्। र यो सबै कुरा जुन छन् यो सुध्रिएर चाहिँ क्याप्टेनले लिड गरेको युएई विरुद्ध जित दिलाएको हामी हेर्न चाहन्छौँ र हाम्रो क्याप्टेनप्रति त्यस पश्चात चाहिँ हामी पनि विश्वास गर्नेछौँ। तर अहिले भने एकदमै धेरै चित्त दुखाइ छ रोहित पौडेलप्रति। तपाईँलाई रोहित पौडेलको ब्याटिङ तथा लिडरसिप ओभरअल कस्तो लागेको छ? के हामी टप फोरमा अझै फिनिस गर्छौँ जस्तो लागेको छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।